धेरै गाह्रो भएको छ। अब म बाँच्दिनँ होला। मर्नभन्दा अगाडि छोरीलाई एकचोटि हेर्न मन छ। बिन्ती गर्छु, बोलाइदिनुस्।
तिमीलाई केही हुँदैन बुढी, म छोरीको सरलाई फोन गरिहालेँ। हेलो सर, नमस्ते, म सबिनाको बाबा बोलेको। उसकी आमा रोगले छटपटिएर मर्न लागिसके। मेरो छोरीलाई छिट्टै घर पठाइदिनुहोस् न।
हस् हुन्छ सर, म पठाइदिन्छु।
हस् सर।
मलाई अलिकति पानी खान दिनुहोस् न।
तिमी नाति बस है त, म पानी लिएर आउँछु। हे भगवान्, के आपद लागिरहेको। सावित्री! हे भगवान्, आज मैले कति नराम्रो सपना देखेँ। यति छिटै मेरो बुढी मरिन् भने त मेरो छोरीको बिछल्ने हुन्छ। बरु औषधि लिन गइहाल्छु।
बुढीको जहिल्यै किच किच किच। आज त दिउँसै लोकल रक्सी धोकेर आएछु। बुढापाकाले भन्थे पोथी बासेको मन पर्दैन भनेर हो रहेछ।
होइन, हजुर यति बिहानै कहाँ जान लाग्नु भएको? म चिया खाजा बनाउँछु, खाएर जाँदा हुँदैन र?
अहिले खाजा खाएर बस्न थाले भने त समयले मलाई पर्खिँदैन।
हजुरले जति मेरो ख्याल वास्ता गरे नि ब्लड क्यान्सर जस्तो रोग ठिक हुने त होइन नि। त्यसैले बुढा, म बाँच्न असम्भव छ भन्दा भन्दै किन अलिकति भएको पैसा नि खर्च गर्नुहुन्छ?
तिम्रो लागि पैसाको त के कुरा, म मरिमरि भए नि बचाउन तयार छु, किनकि तिमी त मेरो सर्वस्व हौ। आफ्नो ख्याल गर्नु। ल म गएँ, अहिले म गएँ।
छोरीले बाबा खै भनेर सोध्छिन्, चाँडै आउनुहोस् है बुढा।
ल ल हुन्छ ल। अब म यसरी भौतारिएर केही पनि हुनेवाला छैन। श्रीमतीलाई ब्लड क्यान्सर जस्तो खतरनाक रोग लागेको छ। आजसम्मलाई मात्र दबाई छ, भोलि औषधि खान पाइनँ भने त ऊ मर्छ। त्यसैले म दाउरा बजारमा लगेर बेच्छु अनि त्यही पैसाले औषधि ल्याउँछु।
छोरी, तिमीले यो के गरेकी? यति सानो मान्छे भएर यस्तो धुलोमा खेल्ने हो? काम गर्नको लागि त म छँदैछु नि।
मम्मी हजुर बिरामी मान्छे आराम गर्न पर्छ। सानो चिना म काम गर्न सकिहाल्छु नि।
छोरो, यो छोरी भनेको मान्छे जाऊ अब भित्र गएर कपी कलम लिएर आऊ हस्। आँखै देख्दिनँ, चस्मै बिर्सेछु। छोरी, मेरो चस्मा ल्याइदेऊ न, जाऊ। छोरी, चस्मा लिएर आऊ हस् छिट्टो। त्यो thank you.
Welcome.
बस, आऊ माथि बस न हस्। अलि यता आऊ। आज म छोरीलाई एपिपिएल एप्पल पढाउँछु, राम्रोसँग पढ हस्। ल यहाँ हेर न त हस्। APPLE apple,
APPLA apple.
APPLE apple,
APPLA apple.
L APP भन्छ न,
APPLE
LE apple,
apple.
BALL ball,
BALL ball.
good, CAT cat,
CAT cat.
DOG dog,
DOG dog.
EGG egg,
EGG egg.
FISH fish,
FISH fish.
GUN gun,
GUN gun.
HEN hen,
HEN hen.
I
I C E
C E ice,
ice.
CREAM
CREAM
cream, ice cream.
cream. Ice cream. Mummy मलाई नेपालीमा बुझाइदिनु न।
हस् छोरी, म नेपालीमा नि बुझाउँछु हस्। ल यता सुन त। एपिपिएलई एप्पल भनेको स्याउ, BALL बल भनेको भकुन्डो, CAT CAT भनेको बिरालो, DOG डग भनेको कुकुर, EGG egg भनेको अन्डा, FISH fees भनेको माछा, GUN gun भनेको बन्दुक। हस्, अब आयो छोरी तिमीलाई? छोरी तिमी यो पढ्दै गर, म भान्सातिर जान्छु। हस्।
आज त्यसको बाउको बे देखाउँछु।
यो ढुङ्गा पनि ओइ ओइ आऊ आऊ,
उता उता साबी
ढुङ्गा हान्ने चक्करमा शरीर ढल्किन्छ। यहाँबाट बिस्तारै है, हस् लड्ला नि खत्रै गर्ने। सबिना, आज म तिमीलाई एउटा कथा सुनाउँछु है। एका देशमा दुईजना आमा र छोरा बस्थे रे। छोरा सानै भए पनि निकै चोर थियो रे। त्यसपछि छोराले आफ्नो घरको सामान अरूलाई दिन्थ्यो रे। एक दिन उसले आफ्नै आमाको फरिया समेत बाँडेर नाङ्गे हिँड्ने बनाइदियो रे। कस्तो लाग्यो त कथा?
एकदम राम्रो लाग्यो। म त हाँसेर मर्ने भयो बाबा।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएका मान्छे छन् धेरै यहाँ। अझै आश मरेको छैन भाग्य भाग्य। के मिल्थ्यो होला मेरो भाग्यमा खुसी। घरमा यस्तो ब्लड क्यान्सर पीडित बुढी छ, छाक टार्न त गाह्रो भइरहेको बेला भाग्यसँग के नै खोज्नु पाइन्छ र। अब त वनपालेहरू पनि हिँड्ने समय भयो, यति भएको दाउरा पनि लग्यो भने गाह्रो हुन्छ मलाई। अब छिटो छिटो भारी लाएर लाग्नु पर्यो। भारी नै पुग्यो कि पुग्यो। अलिकति खैनी खानु पर्यो। सुर्तीजन्य पदार्थ हानिकारक छ भनेर लेखेको छ। यसले गर्दा घरमा पनि क्यान्सर पीडित छन्। आजदेखि यसलाई पनि खान्न म, छोरीको लागि बुढीको लागि भए पनि। अब लाग्नु पर्यो। हे भगवान्, पहिला त पहाडै उठाउँथे जस्तो हुन्थ्यो।
साबिन, तिमीलाई एउटा म कुरा सोधौँ?
सोध न।
साबिन, मलाई कस्तो गीत गाउन मन लाग्छ? अन्ताक्षरी खेलौँ न।
आहा सबिना, तिमीले त कस्तो मेरो मनकै कुरा गर्यौ। त्यसो भए मैले सुरु गरेँ है त। आज हामी दुईजना अन्ताक्षरी खेल्दैछौँ। रातो रिबन दुई चुल्ठी बाटेर, 16 पुगी 17मा लागेर, च्यान्चले भो मन किन मेरो च्यान्चले भो मन।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने, सधैँ मै हो फकाउने, मै रिसाउँदा माया फिल्म कसले बजाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
आजलाई गीत गाएर पुग्यो, हामी छुट्यौँ, खेल्दै जाउँ है। ल तिमी मलाई पकाट, म भाग्छु है त।
मेरो पढ्न सक्यो।
बस।
मम्मी, म पनि झाडु उकाल्छु।
छोरी, तिमी यति सानो मान्छेले कहाँ झारु उखाल्न सक्छौ त? तिम्रो त हात दुख्छ, उस्तै परे रगत पनि आउँछ।
मम्मी, मलाई कहिलेकाहीँ दुःख के हो, काम के हो बुझ्न र गर्न दिनु न। सधैँ खुसी सुखी भए मैले सङ्घर्ष के हो कसरी चिन्ने?
मेरी छोरी सानै भए पनि कति जानेकी छिन् के बोल्न। अहिले बाबा आएर मेरी छोरीलाई किन काम अह्राएको भन्नुभयो भने?
तपाईँ चिन्तै नमान्नु न मम्मी, बाबालाई जवाफ दिने काम मेरो भयो।
होइन हौ बुढी, तिमीलाई एकचोटि भनेको लाग्दैन कि कानै सुन्दैन हौ?
कति भनौँ कि बिमारी छौ काम नगर, कि आफूले जान्नुपर्छ कि अरूले भनेको मान्नुपर्छ, त्यति कुरा पनि तिमीलाई थाहा छैन?
थाहा त छ कि बुढा, बस्दा बस्दै दिक्क लाग्छ घरिघरि। यसरी काम गर्दा नसा तन्किन्छन्, शरीरभरि रगत खेल्न पाउँछ। फेरि खाली दिमाग शैतानको बास भन्छन्।
मम्मी त घमण्डी भइन्। छोरी तिमी चाहिँ किन काम गरेकी?
बाबा लेखेर सक्यो झाडु उखालेको। हामीलाई सरले भन्नुभएको आफू मात्रै सफा भए त हुँदैन, घर पनि सफा गर्नुपर्छ अरे।
अहिले त तिमीले यसरी झार फाल्ने होइन, यी कलिला हातले त कलम समातेर लेख्ने हो।
बुढा अघि खाना बनाउँछु भनेर भान्सातिर छिरेको, चामलै देखिनँ।
मलाई थाहा थियो बुढी तिमीले यही भन्छौ भनेर। खालि बिमारी छौ आराम गर भनेको टेर्ने होइन, त्यही भएर मैले चामल लुकाएर गएको थिएँ।
त्यो हातमा चाहिँ के लिएर आउनु भएको नि?
तिमीलाई जाडोमा चोलो अनि तिम्रो लागि दबाई ल्याइदिएको नि। ल अब म छिटो छिटो गएर खाना बनाउँछु, तिमी यहाँ छोरीसँग बस्दै गर।
होइन, हजुरले केही काम नपाएर दिउँसो रक्सी धोकेर आउनुभयो।
म रक्सी नधोकेर के दुख्नु, तेरो अत्याचारले सीमा नाघेपछि खालि यो गर त्यो नगर भनेको छ, गनगन गरेको छ। सङ्गार्यौ।
म सङ्घारे अरे, म सङ्घारे अरे, सङ्घारे अरे, सङ्घारे अरे, जा जहाँ खाएको थिइस् त्यतै जा।
बाबा, तपाईँले मम्मीलाई के गर्नुभएको? छि, कस्तो गनाएको।
छोड्दे छोरो, 12 वर्ष कुकुरको पुच्छर ढुङ्गा राख्यो नि बाङ्गाको बाङ्गा।
मान्छे भए पो सम्झाउनु यस्तो पशुलाई।
ए भनेपछि म पशु तँ मान्छे?
अर्थी के हो बेअर्थी के हो के थाहा। छोरा मैले कस्तो पोइ पाएँ, माया कहिले गरेन, जहिले गोरुलाई पिटे जस्तो पिट्छन्। म त बाबु कुन दिन कालीमा हाम फालेर मरिदिन्छु।
मम्मी, हजुर मर्ने कुरा नगर्नुहोस् न, म तपाईँलाई ठुलो भएपछि पालिहाल्छु नि।
होइन तिमी त रोएर बसेको छौ त, किन मेरो मन कमजोर बनाइदिन्छौ? यसरी नरौ न। हेर तिम्रो लागि मैले दुःखै गरेर भए पनि चोलो दबाई ल्याइदिएको छ, तिमी अझै संसार धेरै देख्छौ। हेर ल हेर त कति राम्रो देखिन्छ तिमीलाई। यसरी रोयो भने त तिम्रो लागि दबाई ल्याइदिएको छु, बिहान बेलुका खाने, तिमीलाई केही हुँदैन है।
बुढा, म हजुरलाई एउटा कुरा भन्छु, नरिसाउनु है।
म अहिलेसम्म तिमीसँग कहिले रिसाएको छु र? के कुरा प्रष्ट पारेर भन न।
म मरेर गए पनि छोरीको लागि अर्को बिहा नगर्नुहोस् है।
त्यो त सावित्री तिमीले कल्पना पनि नगर, तिमी बाहेक म अरू कसैको हुन्न।
यो जुनी त के, सातै जुनीसम्म म हजुरकै हुन चाहन्छु।
मेरो मन कति खुसी भयो। म पनि तिमीसँग जान्थेँ होला, तर छोरीको निम्ति भए पनि मैले जिउनु छ। अब तिमीलाई केही हुँदैन, नआत्त, म छु तिम्रो लागि।
बुढा, हजुरले मेरो निम्ति के के गर्नुभयो, तर मैले हजुरलाई कहिल्यै सुख दिन सकिनँ है। मलाई माफ गरिदिनु।
संसारमा साँचो माया गर्ने श्रीमान श्रीमतीले कहिले पनि सरी माग्दैन। खै तिमीलाई मैले के भनेर सम्झाउँ? अब त म नि हारिसकेँ। तिमी यसरी कमजोर भयो भने संसारै हार्छु जस्तो लागेको छ। अब तिमीलाई नै बाहिर बसेर धेरै चिसो लाग्छ। ल बिस्तारै म तिमीलाई भित्रै लान्छु। यो दबाई पनि टाइममा यसो पानी तताइदिन्छु। ल हिँड।
बाबु, तेरो बाउ माथि कोठामा हुनुहुन्छ कि हुनुहुन्छ हेर चाहिँ।
हे मम्मी, रात परिसक्यो त नि त।
उसले त काम गर्नै दिँदैन हौ।
हे रात परिसक्यो त, के गर्नु नि?
ए
रात परिसकेपछि नि कस्तो कुराहरू।
के भयो सबिन, किन डराएको?
किन हुनु नि, तपाईँले अघि कम्ता दुख्ने गरी पिट्नु भएको थियो, अहिले पनि पिट्नुहुन्छ कि भनेर।
हो र छोरा, मैले तँलाई पिटेँ, धेरै रक्सी खाएर होला, माफ गरिदे।
माफी मसँग होइन, मम्मीसँग माग्नुहोस् बाबा।
नरिसाउ बुढी, आज धेरै चिन्ता भएर रक्सी खाएको, भोलिबाट धरो धर्म रक्सी खान्न। तँ गएर पढ्न बस, म मम्मीसँग कुरा गर्छु।
ल ल बाबा।
छोड्नु मलाई। तपाईँ जस्तो जडा मेरो नजिक आउने होइन। मलाई हजुरको मुख हेर्न मन छैन, जानुहोस्। रक्सी खाना थोरै भएको होला नि कुकुरको मुत। जो चोर उसको ठुलो स्वर। अघि मर्ने गरी पिट्दा दया पर्लान पापीलाई।
अब त मसँग नरिसाउ।
अहिले नरिसाउ बुढी भन्न लाज लाग्दैन? आज यही दिन देख्नलाई मेरा बाबुआमाले तपाईँलाई देखाएर छन्।
एउटै कुरा 100 चोटि भनिराख्दा राम्रो हुँदैन। चिनी त एक चिम्टीको ठाउँमा एक मुठी खाए तितो हुन्छ।
हजुरलाई नै थाहा छ के तितो के मिठो। कमसेकम मलाई पिटे पनि त्यो छोरालाई त नपिट्नु नि। बिचरा ओठ निचार्दा दुध आउला जस्तो छ। जुन भन्ने बाउको तालै यस्तो छ। उसले के राम्रो पाठ सिक्ला? एउटा बच्चाको पहिलो स्कुल घर हो र पहिलो शिक्षक बाबुआमा हुन्।
तिमी त एक कक्षा पनि नपढेको मान्छे, यस्तो कुरा कसले सिकायो?
ल तिमी यो छोरीलाई खुवाउँदै गर, म उसको टिफिन अनि ड्रेस लिएर आउँछु है।
मम्मी, मेरो माया हजुरलाई कति लाग्छ?
मलाई मेरो छोरीको माया ज्यानभन्दा धेरै लाग्छ।
मम्मी, हिजो हाम्रो सरले जन्म दिने आमा स्वर्गभन्दा पनि महान हुन्छ भनेर पढाउनु भएको थियो।
हो र छोरी?
हो नि मामु, म सानी भए पनि थोरै थोरै कुरा बुझेको छु। हजुर बिरामी भएदेखि त मलाई केही पनि खान मन लाग्दैन।
कहाँ त्यसो भनेर हुन्छ, खाना त जसरी नि खान पर्छ। यदि तिमीले खाना खाएनौ भने मम्मी जस्तै बिरामी हुन्छौ, अनि तिमी नै बिरामी भयौ भने तिम्रो मम्मीलाई कसले माया गर्छ?
म माया गरिहाल्छु नि।
होइन, आमा छोरीको के साह्रो माया हो। ल यो टिफिन ल्याइदिएछ, यो लुगा लगाइदेऊ। अब छोरीलाई स्कुल पठाउनुपर्छ। छोरी यस्तो ज्ञानी जन्मिनुपर्छ सबैको। हो छोरी, ल यो लगाइदेऊ। अब म तिम्रो र मेरो खानाको लागि पनि तयारी गर्छु है त।
मम्मी, म स्कुल गएँ है, राम्ररी बस्नु है।
ल ल राम्ररी जा, तेरो सबिनाले पर्खिराखेको होला। हेर बज्जा जिस्काउँछ मलाई।
बाई।
बाई छोरा।
ए नानीको बाबा, हजुरले ब्याग त भित्रै बिर्सिनु भएछ त।
ए म ल्याउँदैछु, ए यहाँ बिर्सेँ।
ए सबिना पनि तयारी भइसकेछिन्।
ल सबिन राम्रोसँग लिएर जाऊ है। ल बाई छोरो, बाई।
बाई बाई छोरो।
ल तिमी नि हिँड, चिसो छ, भित्र गएर यसो न्यानो कपडा लौ, खाना खाऊ।